बेहुलीले बेहुलालाई। ओहो, ल यति राम्रो औँठी लगाइसकेपछि
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ल बेहुला पक्ष, ल बेहुला पक्ष पनि रेडी, बेहुली पक्ष पनि रेडी। ल।
अब बेहुला पक्ष र बेहुली पक्ष कता कता उभिएर ल यो गरौँ त, मिलाउँ त सबै रमाइलो। हेर दुवैजना कति दङ्ग पर्या। प्रदीप खड्काको मुहारमा हेर्नुहोस् त चमक, यता त्यस्तै छ फेरि सनिषाको मुहार पनि चम्केको छ दुवैजनाको। हतार यस्तो हुनुपर्छ बेहुलालाई जस्तो, जति छिटो इन्गेजमेन्ट भयो त्यति चाँडो बिहे हुन्छ फेरि।
ल बेहुला पनि चिटिक्क, बेहुली पनि चिटिक्क। अब सुरु गरौँ स्वयंवर। अब माला लगाएर सुरु गरौँ सुरुमा चाहिँ। ल मेरो असिस्टेन्ट आऊ। ल आमा पनि रेडी, यता बेहुला पक्ष बेहुली पक्ष दुईजना रेडी भएपछि पहिला माला लगाएर सुरु गरौँ। सबैजनाले ताली बजाएर बेहुला बेहुलीलाई हौसला प्रदान गर्नु होला। आजबाट शुभ विवाहमा परिणत गर्दै हुनुहुन्छ। बेहुलाले बेहुलीलाई, पहिले बेहुलीले बेहुलालाई। ओम ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। ल अब औँठी लगाउँ स्वयंवरको। ओम मङ्गलं भगवान विष्णु, सबैजनाले ताली बजाइदिनु होला। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। ल बेहुलीले बेहुलालाई। ओहो, ल यति राम्रो औँठी लगाइसकेपछि एकचोटि अन्धालाई पनि हाल्यो भने। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
ल अब फ्यामिली फोटो पनि खिच्ने काम गरौँ त।
सनिषाजी
एकदम ट्र्याप भएको हुँदैछ कि नभनी मन गराएर जिस्केको है।
है, हजुर हजुर,
त्यस्तो छैन, अब पार्ट अफ त्यो हो, फिल्मको थिम अनाउन्स गराएर त भयो होइन।
त्यही पनि यो फर्स्ट टाइम यस्तो फरक तालमा होइन, फरक फरक भएको छ नि त अनाउन्समेन्ट।
हजुर, रमाइलो छ, रमाइलो छ।
तपाईँ अघि आउँदाखेरि सुरुमै एकदमै भागिराख्नु भएको थियो, किन दौडिनु भयो?
ए यस्तो भयो, म त्यो अब त्यही त हो नेपालमा होइन, एउटा चोकमा एउटाको के आन्दोलन, अर्को ठाउँमा अर्को के रहेछ, निक्लिने बेलामा थिएन, आइपुग्दाखेरि त 1.5 घन्टा जति त अलिकति ढिलो पनि भएन होइन।
आज शेरबहादुर देउवाजीलाई चाहिँ welcome गरिराख्दाखेरिको भिडले तपाईँलाई पनि धेरै बेर रोक्यो जस्तो लाग्यो।
कहाँ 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 कस्तो अनएक्सपेक्टेड के, जाँदाखेरि के पनि थिएन, आउँदाखेरि त पुरै 3-4 ठाउँमा आन्दोलन चलिरहेको।
तपाईँले यो समाचार थाहा थिएन? शेरबहादुर देउवाजीलाई भयङ्कर ठुलो आज स्वागत सहित चाहिँ होइन?
अनि त्यस्तो अनलाइनमा त अलिअलि देखिरहेको थियो, तर त्यो यहाँ आउन ढिलो भयो, अनि त्यो दौडेको हतार हतार। तपाईँहरूलाई धेरै बेर पुऱ्याइसकेको थिएँ नि त, ए सरी त्यसको लागि
हामी चाहिँ यहाँ प्रदीपजीको होम कमिङलाई पर्खिरहेको थियौँ।
ए ओके, त्यही त कति बेला आउनुहुन्छ प्रदीपजी भनेर कुरिरहेको थियौँ होइन, त्यो छोडिदिनु छोडिदिनु।
है। ल फेरि गयो।
अनि के अरे कस्तो
हजुर।
तपाईँको लागि चाहिँ विवाह के हो? सात वचनभन्दा परको के भन्ने लाइन पनि देखिरहेको थियौँ हामीले त्यहाँ।
हो।
सात वचनभन्दा परको साथ कि के?
विवाह जेनरली दुई तिन टाइपको, एउटा सोसल म्यारिज होइन, एउटा इमोसनल म्यारिज हुन्छ, एउटा लिगल म्यारिज पनि हुँदो रहेछ होइन। अब लिगल म्यारिज हामी कोर्टमा गएर गर्छौँ, अनि सोसल म्यारिज अब दुईवटा परिवार परिवार आएर गरेर हुन्छ, अनि एउटा इमोसनल म्यारिज पनि हुन्छ जुन चाहिँ सोसल म्यारिज या लिगल म्यारिज एन्डअप नहुन पनि सक्छ होइन।
हजुर हजुर
एउटा आत्मीयता, त्यो चाहिँ बिहेमै सक्सेसफुल बिहेमै हुनुपर्छ भन्ने छैन, तर आत्मा आत्माको मिलन जस्तो खालको बिहे पनि हुँदो रहेछ होइन।
हजुर हजुर हजुर।
त्यसको अब कति भोगा पनि हुन्छ, कति देखिरहेको पनि हुन्छ। त्यही हो मेरो विचारमा, यो चाहिँ फिल्मको शुभ विवाह हो, तर अब यो भित्र चाहिँ कस्तो खालको विवाह छ हेर्नुपर्छ।
तर
सनिषाजी हजुर पनि आइदिनुहोस् न प्लिज।
यो जोडीको अघि अर्जुन सरले खुब तारिफ गर्दै हुनुहुन्थ्यो होइन, यो जोडी कस्तो लाग्यो तपाईँ आफैलाई चाहिँ?
अलिक ब्याक जाउ न, अलिक ब्याक जाउ के।
तपाईँहरू आफैलाई चाहिँ?
अब ठिक छ, राम्रै लागिरहेछ।
सनिषाजीलाई?
सनिषाजी र
राम्रो लागिरहेछ। अब
राम्रो छ।
हो, पहिलोचोटि काम गर्दै हुनुहुन्छ दुवैजनाले।
हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भन्ने कुरा हो।
हामी त एकदमै खुसी छौँ होइन, तपाईँहरूलाई शुभ विवाह तपाईँहरूको हेर्न पायौँ, आज इन्गेजमेन्ट देख्न पायौँ, त्योभन्दा ठुलो खुसीको कुरा के नै छ र होइन प्रदीपजी?
हजुर।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ सनिषाजी र प्रदीपजी को पहिलो भेट कस्तो थियो?
हामी त अफिसमै भेटेको, राम्रोसँग कुरा भएको त अफिसमै हो, एक महिना जति अगाडि मात्रै हो। तर मैले उहाँको कामहरू त फलो गरिरहेको थिएँ, देखिरहेको थिएँ। उहाँको एउटा एकदम हिट गीत पनि थियो त्यो डान्स के अरे बारी के भन्नु त्यो गाली गर्छ नि, आमा हे आमा के के भनेर गाली
ए
ए आमा जाम बन्यो मलाई।
गर्नेवाला, ए अँ जाम भन्नेवाला होइन, अँ राम्रो लाग्थ्यो। हजुर हजुर।
हो, सनिषाजीले चाहिँ हजुरले चाहिँ प्रदीपजीको कुन कुन फिल्म हेर्नु भएको छ र सबैभन्दा फेभरेट फिल्म कुन हो प्रदीप खड्काको?
सनिषाजीलाई कस्तो लाग्थ्यो
प्रदीपजीको मैले सबै नै मुभी हेरेको छु अहिलेसम्मको, अनि फेभरेट त प्रेम गीत नै हो।
हजुर हजुर,
प्रेम गीत चाहिँ मलाई एकदमै मन परेको थियो।
भनेपछि त सनिषाजीले प्रेम पाउनुभयो जीवनमा,
हजुर।
प्रेम गीतको प्रेम?
है।
त्यो फिल्म हेरिरहँदा कहिले ड्रिम थियो तपाईँको प्रदीपजीसँग मैले पनि यसरी नै स्क्रिन सेयर गर्न पाएँ भन्ने?
प्रेम गीतको प्रेम।
त्यो त अब एउटै क्षेत्रमा भइसकेपछि त्यो विस त हुन्छ नै। अब उहाँले कस्तो राम्रो राम्रो काम गर्नुभएको छ, अनि म पनि गर्नु पाएँ हुन्थ्यो चाहिँ हुन्थ्यो, मलाई प्रदीपसँग काम चाहिँ गर्नु मन थियो। सो फाइनली पाएँ, I'm happy,
कस्तो लागेको थियो सुरुमा प्रदीपजी हुनुहुन्छ होइन तपाईँको को एक्टर भन्दा चाहिँ कस्तो फिल भएको थियो?
को एक्टर भन्दाखेरि सुन्दाखेरि कस्तो लाग्यो?
एकदमै ह्याप्पी एन्ड एक्साइटेड, एकदमै खुसी लागिरहेको थियो। अब काम गर्न मन थियो, काम गर्न पाएँ भनेर ब्लेस्ड फिल गरिरहेको थिएँ।
इन्गेजमेन्ट कस्तो हुँदो रहेछ? इन्गेजमेन्ट गर्दा यो क्यामेरा मतलब एक्सन नभनिकन होइन बकाइदा रूपमै भए जसरी भयो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
अलिकति सरप्राइजिङ थियो इन्गेजमेन्ट चाहिँ, रमाइलो हुँदो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। अब रिङ चाहिँ एकदमै मन पर्यो।
रिङ एकचोटि देखाइदिनु त, तपाईँ आफै चुज गर्नुभएको कि प्रदीपजीले तपाईँको लागि चुज गरिदिनु भयो?
रिङ देखाइदिनु।
यो मैले आफै चुज गरेको, तर प्रदीपजीले किनिदिनु भएको।
एहे
प्रदीपजीको रिङ खोइ?
यो खै यो कसले लग्यो लग्यो।
ला, इन्गेजमेन्टकै दिन रिङ हराउँदा चाहिँ
रिङ अलिकति लुज भयो जस्तो छ सनिषालाई।
हरायो।
कस्तो लाग्दो रहेछ त?
होइन होइन, यो खै यो के ओरिजिनल कि डुप्लिकेट सोद्धा त ओरिजिनल थियो होला, फटाफट लिएर जानुभयो भेट्न साथ।
ए हो कि
हराइन्छ यसले भनेर।
अब
गर्लफ्रेन्डको डरले त होइन नि इन्गेजमेन्ट रिङ हराउनु भएको?
होइन, माला पनि गइसक्यो, केही पनि बाँकी छैन अब।
ए
हो, हजुरले चाहिँ इन्गेजमेन्ट रिङ हराउनु भयो प्रदीपजीले, कस्तो लागिरहेको छ क्या अन्तिम?
मैले अघि नै सोधेको थिएँ, फेरि त एलर्जी पनि हुन्छ प्रदीपजीलाई, अनि त्यो भएर पनि मैले चाहिँ
हराएको होइन, उसलाई राख्नु दिएको मैले।
भनेपछि सुन डायमन्डदेखि अलि एलर्जी हो प्रदीपजीलाई?
भनेपछि
हल्का त्यो औँलामा अहिले चाहिँ अब त्यस्तै छ,
होइन होइन, मैले त्यो झिकेर उहाँलाई नै राख्नु दिएको छु, अब यो फेरि सुटिङमा लाउनुपर्छ होला।
ओहो,
होइन होइन।
मतलब एकअर्काको बारेमा धेरै थाहा भइसकेछ, केले एलर्जी आउने के नहुने होइन, उहाँको बारेमा के के थाहा भइसक्यो तपाईँलाई चाहिँ?
है। मलाई उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ भन्ने थाहा भयो।
यस, अनि
अरू त त्यस्तो धेरै गफ गर्न पाएको छैन। यो एकदम हाम्रो एरेन्ज म्यारेज हो क्या, हामी अब चिन्ने, अब बिहेसम्म चिन्दै जाने
त्यही भएर हो।
अब चिन्ने
अब इन्गेजमेन्टदेखि।
ओके,
अरू के के थाहा छ हजुरलाई चाहिँ प्रदीपजीको बारेमा?
त्यही नै हो, अब बिस्तारै थाहा हुन्छ। साँच्चीकै नै एरेन्ज म्यारेज हो। अब भेटघाट त बल्ल भएको छ, सो बिस्तारै अब चिन्ने कोसिस जारी छ।
है।
हस्, okay, thank you so much र शुभकामना छ
ल
Thank you, thank you so much.
हजुरलाई शुभ विवाहको लागि।
Thank you,
Thank you.
Thank you.
हस्, thank you.
thank you, thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।